दुवा तिगै पिन्बा मुला दिम्रा लादा दुवा तिगै पिन्बा मुला एसे ngani ngade ngani गासे ngani ngai ngai रकुल लासी मता तासी बिसी तासी फेरि गाली एना दिए।
साँच्चै भनौँ भने चाहिँ फन्नी बात नै भन्नु पर्यो। यहाँ मसँग एकजना दिदी हुनुहुन्छ, काम गर्नुभएको छ।
अँ अँ।
दिदीको चाहिँ यो पछिपट्टिको यो टाउकाको तल यो पछिपट्टिको भागलाई के भन्छ हो, त्यो दुख्छ के एकदम।
टाउको यो गर्दन।
गर्दन एकदम दुख्छ यहाँ दिदीको चाहिँ।
अँ
अनि दिदीलाई चाहिँ हस्पिटल जाँदा दबाईहरू दिएको थियो, हस्पिटल जानुभयो पहिला। अनि कतिले चाहिँ हस्पिटल जान हुन्न, अब त्यही माताजीपट्टिका मान्छे धामी झाँक्री त्यतैपट्टिका मान्छेले यो जग्गा जान हुन्न, यस्तो धामी झाँक्री माताजीकोतिर जानुपर्छ भनेर एकजना माताजीकामा लानुभएको उहाँको बहिनीले।
अँ अँ।
अनि माताजीले चाहिँ पैसा यति चाहिन्छ, यो टक्कै सन्चो हुन्छ भन्नुभयो। खोइ आज 5 वर्ष भयो केही सन्चो भएकै छैन। कति एउटो फलफुलमा एउटो छिर्का नलागेको फलफुल अरे के यो तो यान त्यान कति सामान बोकेर जानुपर्ने के।
नमस्ते सबैजनालाई। अँ। छिर्का नलागेको फलफुल भन्नाले नानी?
फलफुल एकदम दाग नलागेको फलफुलहरू है, एकदम प्लेन, कचेरा हुनु भएन, त्यस्तो खाले भगवान्लाई चढाउनु पर्छ,
क्लिन, एकदमै एकदमै सफा चाहियो भनेपछि।
त्यस्तो चाहिन्छ भन्ने के।
आमामामामा। अनि तिमीहरूकोतिर नेपालको यस्तो क्यान्सर?
अनि त्यस्तै के एक्ज्याक्टली अघि तपाईँले भने जस्तै सेम हो के।
अँ।
अब तपाईँ 5 दिन 10 दिनभित्रैमा गर्नुपर्छ, यो चाहिँ धेरै कटाउन लामो लान हुँदैन, 10 दिन कटाउन हुँदैन भन्ने। अनि त्यहाँबाट सामान ल्याउनुहुन्छ भने तपाईँ ल्याउनु, यति ल्याउनु नभने म ल्याउँछु, तपाईँको अवस्था अब उ त्यो छैन भने, अब तपाईँलाई यस्तो ठिक पनि छैन, सकेसम्म म नै ल्याइदिउँला सामानहरू, म नै जुटाउँछु सामानहरू, यति दिनु 15,000 20,000 दिनु, त्यस्तै खाले नि।
ल देख्नुभयो, म माताको भाषा पुरै, झाँक्रीको भाषा पुरै जान्ने बुझ्ने भइसकेको छु। सन्तोष विश्वकर्माजी, म सबै जान्ने बुझ्ने भइसकेको छु है। मैले गलत कुरा भनेन नि। ल हेर्नु त, यी यसरी चाहिँ तपाईँ अनि त्यहाँबाट अब भन्नु, अब दिन यिनीहरूले दिनको एकजना दुईजना मात्रै मान्छे दुईजना फसायो भने त करोडपति भइहाल्यो चाँडोभन्दा चाँडो, होइन? अनि एकजना मात्रै दिनको एकजना मात्रै फसायो भने चाहिँ यिनीहरूको चाहिँ स्ट्यान्डर्ड लाइफ चल्छ क्या, स्ट्यान्डर्ड लाइफ एकदमै स्ट्यान्डर्ड लाइफ राम्रो चल्छ क्या। अनि यसमा अनुभव हुँदै बढ्दै गएपछि होइन, उदाहरण त्यहाँ सत्यवतीलाई गएर हेर्नुहोस्, कालिन्चोक भगवती भन्नेलाई हेर्नुहोस् होइन, प्रकाश भुजेललाई हेर्नुहोस्, नेपालको सीमान्त केसीलाई हेर्नुहोस् होइन, यी अपर
अनि यस्तो हुन्छ दाइ, तपाईँको बात काटेँ सरी। अनि यस्तो हुन्छ कि यिनीहरूको चाहिँ अब 20-25 अब कटो भने त्यस्तै गर्दै त्यस्तै काम गर्दै जान्छन् 15-20 वर्ष।
अँ
अनि अब 40-50 कटो भने अलिक कमाएर पोको बलियो हुन्छ उनीहरूको धन सम्पत्ति।
अँ।
अनि यता जग्गा जोडे छोराछोरीले कमाएको भने, अनि त्यहाँबाट अनि बुढो भयो अब गर्न सकिँदैन भने, अब पुराना मान्छे गयो भने नि त्यस्तै अब बुद्धु मान्छेहरू गए गर्न भने अब पोको बलियो भइसकेको हुन्छ त, अनि कहाँ गर्छन् त, गर्ने मान्छेले त बुढेसकालमा नि गर्छन्।
होइन यो नेपाली, होइन यो नेपाली भाषीहरू चाहिँ के भएको क्या, जहाँ गयो नि लुटिने ठगिने नै हो त।
हो, जहाँ गए पनि हो, यो चाहिँ जहाँ गए पनि हो। म मान्छेले बोल्न नसकेका मात्र हुन्, हरेक देश हरेक जग्गामा ठाउँ ठाउँमै छ क्या यो चाहिँ।
होइन नानी, यहाँ तिमीहरूको त्यहाँ थाइल्यान्डको थाईहरू त छैन होला त्यस्तो है?
थाईहरू त खोइ हामी त आज तक थाईहरू त्यस्तो छैन होला हो।
तिनीहरू त आफ्नो काम गर्ने खाने बस्ने हो नानी। यहाँ अस्ट्रेलियामा अस्ट्रेलियनहरू छैनन्, त्यस्तो छँदै छैन नानी होइन। अब हाम्रो नेपाली समाजमा चाहिँ त्यस्तो गर्नु हुँदैन, यहाँ गर्ने बित्तिकै जेल लान्छ भनेर थाहा छैन होला, त्यो भएर गर्दैन थिए। नभएदेखि नानी यहाँ फर्स्टमा आउने फ्रीमै पाउने भनेको डिप्रेसन एन्जाइटी पाउने हो, फ्रीमा गिफ्ट पाउने अस्ट्रेलियामा होइन। परिवार छोडेर आएको हुन्छ, 18-19 वर्षको चाहिँ बच्चाहरू यहाँ आइपुगेको हुन्छ, अनि त्यहाँबाट तिनीहरूले आत्तिएर गर्ने कतिपय कामहरू हुन्छ, डराउने त्यत्तिकै हुन्छन्। घरबाट चाहिँ बाहिर ननिक्लेर छोरीलाई अथवा छोरालाई चाहिँ बेडमा चाहिँ चिया कफी भात खाजा सबै पुऱ्याएर चाहिँ बाबुआमाले हुर्काएको बच्चाहरू यहाँ आइपुगेर सबै काम गर्दाखेरि त्यो बच्चाहरूलाई त त्यो डिप्रेसन एन्जाइटी त सबै आउँछ नि होइन।
हजुर।
यहाँ नमिलेर मात्रै मिल्ने भए त यहाँ त नेपाली विदेशमा आएर सबै नै हुन्थ्यो होला ल। के अरे यो के अरे नाम पनि बिर्सेँ के अरे, ए तेरिका यो त मिल्यो त मेरो कुरो त, प्रकाश भुजेलको जस्तो टक्क लाएर होइन, यसलाई सो फर्का।
यहाँ एकजनाले के भन्दै हुनुहुन्छ, होइन होला दाइ कुरो बनाएको जस्तो लाग्यो रे। तपाईँलाई बनाएको जस्तो लाग्छ भने त एकजनाले बनाउँछन्, हजारजनाले त बनाउँदैन।
होइन यो बहिनी चाहिँ थाइल्यान्डबाट हो, नेपाली हो, नेपाली भाषा बोल्ने हो बहिनी चाहिँ होइन।
म नेपालै आएकी छुइनँ, म म्यानमारमा जन्मेको हो।
यी नानी थाइल्यान्डकी हुन्। त्यो पहिला पहिला जमानामा पुस्तौँ पुस्ता कति पुस्ता भइसक्यो नानी तिमीहरूको उता?
हामी त 5 पुस्तादेखि मुई छौँ। 5 पुस्ता त
5 पुस्तादेखि उतै बसेको बहिनी हो। नेपाली हामीले बोलेको देखेर यो विरोध राम्रो हो भनेर चाहिँ तपाईँको चाहिँ यो बहिनीले चाहिँ उनीहरूकोतिर नै हुने रहेछ। यस्तो ठग्ने ढोङ्गीहरू चाहिँ थाइल्यान्डतिर रहेछन् क्या नेपाली भाषीहरू होइन। त्यो भएको त्यो एमे
थाइल्यान्ड म्यानमारमा पनि, अझ थाइल्यान्डमा अहिले त अब म्यानमारको अहिले अब देश अलिकति राम्रो नभएर अब सबै थाइल्यान्ड आउनुभएको छ होइन। अनि त्यस्तै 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 मान्छे पनि सबै थाइल्यान्ड आएका छन् कि अहिले।
ल सुन के छ बाबु तिमीहरूलाई भाइहरू होइन।
पहिला पहिला त बरु म्यानमारमै बस्थे नि।
नानी तिम्रो अकाउन्टमा केही फोटो भिडियो हालेको छैन नि, फेरि यहाँ आएका छन् नि फेकेका लाभा लस्कर आएछन् है।
होइन होइन, म त डराउनु पनि पर्दैन।
हेर फेके भाइहरू, तिमीहरूले कहाँ कहाँ के गर्ने गर होइन, सत्यलाई सत्य भन्न चाहिँ सिक तिमीहरू होइन, सहीलाई सही गलतलाई गलत चाहिँ भन होइन तिमीहरूले होइन। अस्ति त्यो वेदिकालाई चाहिँ तिमीहरू एरेस्ट गर्यो भनेर तिमीहरूले त्यो लाइभको रेकर्डहरू मलाई पनि पठाएको थिएँ होइन। तिमीहरूलाई मैले केही पनि भनेको छैन भाइहरू। एउटा तिमीहरूलाई एउटा कुरा के भन्छु भनेदेखि गलतलाई गलत सहीलाई सही त्यति मात्रै भन है भाइहरू होइन। तिमीहरू उपचार गर्ने बेलामा सायद तिमीहरू नेपालभन्दा बाहिर छौ होला, त्यहाँ तिमीहरू नेपालभन्दा बाहिर हुने भाइहरूलाई चाहिँ के भन्छु भनेदेखि तिमीहरू उपचार गर्नेलाई कहाँ जान्छौ? कहाँनिर झाँक्री छ भनेर जान्छौ? कहाँनिर माता छ भनेर जान्छौ तिमीहरू? भाइहरू हस्पिटल कहाँ छ, डक्टर कहाँ छ, अपोइन्टमेन्ट लिएर तिमीहरू जाने होइन र? ती फेकेका गुण हुन् कि अनुहार देखाएर आउन सक्ने होइन यिनीहरू होइन। अब हाम्रो जस्तो अलिकति गतिलो अनुहार जस बुढै भइसक्यो भने गोलगाल त परेको छ त हाम्रो त, तिनीहरूको त्यो पनि परेको छैन। यहाँ 10 ठाउँमा दुला होलान्, त्यो डन्डीफोरले त कहीँ छोडेको होइन होला।
यो होइन दाजु, यो जो हामीलाई यहाँ नहुँदो भन्ने लेख्ने कमेन्टमा गर्ने मान्छे चाहिँ को हो भन्नुहुन्छ भने त्यही माताजीका दाजु भाउजू दिदी त्यही शाखा सन्तान परिवारै हुनुपर्छ।
एक्ज्याक्टली यिनीहरू नै हुन्, अरू कोही होइनन्। अब अनुहारमा आयो भने त भोलि फलानाको बुढो भनेर थाहा भइहाल्छ, रमेशले ठोकिहाल्छ फेरि होइन। गाह्रो त्यो भएको हो नि त तिमीहरूलाई। मुर्दारहरू, जडियाहरू, बुढी कमाउने आसनमा बसेर बुढो खाने, बुढो जाने भट्टीमा बसेर दारू खाना होइन तिमीहरू झोडियाहरू। ऊ तिमीहरूको लाइभमै उठेर मुत्ने माता कता गइन्, जिउँदै छिन् कि मरिन्, औषधि खाएकी थिइन् त विष, म त खाने हो यस्तै गरेर होइन। यस्तो यो चाहिँ औषधिको हो मेरो होइन, म त खाइदिन्छु गरेर खाएकी थिइन् त, के खाइन्, मरिनन् त।
हिजो त लाइफमा देखेको थिएँ म त, हाँस्दा हाँस्दा हिजो लाइफ हेरेर उहाँको पुरा पुरा है तिनी उहाँको चेलीलाई के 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 त्यो सिकाएको हो कि के हो?
यस्तो के नानी, अब त्यो एक्ज्याक्टली भन्नुपर्दा तिम्रो सोसाइटीमा, मेरो सोसाइटीमा, अस्ट्रेलियाको सोसाइटीमा त्यस्ता मान्छेलाई चाहिँ अब मेल भएर होइन फिमेलको ड्रेसहरू लगाउने, ड्रेस के फिमेल भएर मेलले मेललाई मन पराउने होइन, अनि त्यहाँबाट त्यस्तो खालको चाहिँ मेलले मेललाई मन पराउने, फिमेलले फिमेललाई मन पराउनेलाई चाहिँ थर्ड जेन्डरमा काउन्ट गरिन्छ है तिनीहरूलाई चाहिँ।
हजुर
तर हाम्रो देशमा चाहिँ के हुन्छ भनेदेखि होइन, त्यस्ता मान्छेलाई एकैचोटि पाथी भारा देउता आउँछ हेर है। भन्नुपर्दा यो गलत कुराहरू बोलेको होइन मैले, त्यो भनेको एउटा कस्तो भन्नुहुन्छ भने एउटा प्रकृतिले दिएको एउटा त्यो हो के। मैले म छोरा मान्छे भएँ, म छोरै मान्छेलाई चाहिँ मन पराउँछु, छोरै मान्छेसँग बिहे गर्न चाहन्छु होइन भनेदेखि त्यसलाई चाहिँ मलाई तेस्रो लिङ्गीमा गनिन्छ। सुन्नुहोस् है, होइन
खोइ तेस्रो लिङ्गी भएर नि फेरि बच्चा त कहाँबाट आयो हो दाइ?
सुन न नानी, त्यस्तो त्यो दुवैलाई मन पराउने पनि हुन्छ क्या नानी, फिमेललाई पनि। त्यसलाई चाहिँ के भन्छ नानी? अब चाहिँ
I don't know.
त्यसलाई चाहिँ खोइ के भन्छ एक्ज्याक्टली, त्यो चाहिँ दुवैलाई नै मन पराउने हुन्छ क्या, छोराले छोरालाई मन पराउने, छोराले छोरीलाई मन पराउने पनि हुन्छ क्या, त्यस्तो पनि हुन्छ क्या। अनि त्यो भएको जता पनि ठिक्क क्या, त्यसलाई चाहिँ के भन्छ त्यो त्यहाँ रिसर्च गरेर त्यहाँ भन्दैनौँ होइन, अनि त्यो आफैले हेर्दा नि हुन्छ, त्यो इन्टरनेटमा भेटिन्छ होइन, अब बाइसेक्सुअल होइन। अनि भनेदेखि हाम्रो धर्ममा त के त टक्क लाएर के अरे सिन्दुर लगाउने, पोते लगाउने, साडी लगाउने होइन, सर्लक्कन होइन, अनि त्यहाँबाट मलाई फलानो देउती आयो भने गरेर कपाल मुन्टो हलाउने,
हजुर होइन, गरोस् न त्यो लाउने कुराहरू उहाँको इच्छा हो, लाउने सबै कुरा होइन, सिँगारहरू गर्ने, तर जनताको नलुटोस् न होइन, धुत्ने काम नगरोस् न।
अनि हामी भेडा होइन नि। यहाँ त उहाँको आमाको भनाइअनुसार, उहाँको भनाइअनुसार 8 कक्षा कि कति पढादेखि नै उहाँलाई चाहिँ त्यस्तो भएको अरे, त्यहाँदेखि नै उहाँलाई चाहिँ अब त्यस्तो भयो होला। अब त्यो जेन्डर चेन्ज गर्ने कुरो भयो भने त्यतिखेर छोरालाई छोरै भने होइन, त्यतिखेर जेन्डर चेन्ज गर्नु भएन होइन, जहाँ छ त्यहीँ अब अहिले सहन सक्ने स्थिति भएन होइन, सहन सक्ने स्थिति भएन, नसहन सक्ने स्थिति भएपछि उहाँ सिन्दुर पोते के नानी कसले लगाउँछ, सिन्दुर पोते कसले लगाउँछ भन त? छोरी मान्छेले होइन हाम्रो हिन्दू धर्म अनुसार।
हामी त फर्स्ट टाइम, म त फर्स्ट टाइम देखेको नि उहाँलाई त्यो लगाएको, उहाँ अस्ति विष खाने दाइ भन्नु कि के भन्नु।
ए म त पहिल्यैदेखि नानी, मैले त 2021देखि थाहा पाएको मान्छे हो मैले होइन। भनेदेखि अनि यस्ता मान्छेहरूलाई हामीले चाहिँ भगवान् भनेर भगवान्को रूप दिनुपर्ने, खुट्टा ढोग्नुपर्ने। त्यहाँ गयो भने त कति डरलाग्दो डरलाग्दो भिडियो अपलोड गर्नुभएको छ उहाँले।
नाक छेडेछ, यस्तो यस्तो नाक छेडेछ, यस्तो यस्ता नथिया पनि छेडेछ, अनि यस्तामा पनि छेडेछ, दुवैतिर छेडेछ उसले होइन।
अझै एकजना हुनुहुन्छ है बाहिरमा, त्यो पाइलटको त्यो कपडा लगाएर टोपी लगाउने उहाँ एकजना है।
ए उसैको भिडियो हालेछ, गएर हेरेर आऊ त मैले त्यो कस्तो खालको मान्छे भनेर हेर त त्यहाँ नरेश गुरु होइन, त्यहाँ हेर त गएर मैले हालेछ कस्तो खालको मान्छे भनेर।
अँ। होइन, उहाँको चाहिँ परिवार चाहिँ छ कि छैन होला, अलिकति बोल्न पनि।
म भनिदिन्छु सुन, यहाँ सुन नानी, उहाँले चाहिँ के गर्नु भनेदेखि अमेरिकामा रहने एउटा ढोङ्गीको कुरा है, एक्ज्याक्टली नाम भनिनँ मैले होइन, नानीले भनेको मान्छे हुन चाहिँ होइन। कस्तो भनेदेखि उहाँले चाहिँ के गर्नु भनेदेखि नेपालमा चाहिँ उहाँ हुँदाखेरि चाहिँ 2 महिना सुधार केन्द्रमा बस्नु भएको हो होइन, पैसा तिरेर। अनि त्यहाँ पछाडि एउटा भुटनिज केटीसँग चाहिँ कोही मान्छेले चिनजान गराएर भुटनिज केटीसँग बिहे गरेर अमेरिका जानुभयो। तर बिहे गर्नको लागि पनि उहाँले चाहिँ खर्च चाहिँ दुईतर्फी केटीले नै तिरेको हो होइन। अनि नेपालबाट अमेरिका जानुभयो, समय लाग्यो 8-9 महिना 10 महिना कति समय लाग्यो। अनि उहाँ अमेरिका पुग्नुभयो। उहाँको ग्रिन कार्ड नहुन्जेलसम्म मेरो प्राण मेरो संसार सबैभन्दा ठुलो मेरो प्राण तिमी नै हौ, चन्द्र सूर्य घाम पृथ्वी पानी माटो सबै मेरो भनेर लाल त्यो फेक कुरा गरेर बस्यो। जब ग्रिन कार्ड भयो अनि ग्रिन कार्ड भएपछि बाङ्गाटिङ्गा अलिअलि कुरा गर्न थाल्यो। त्यहाँ पछाडि श्रीमती बिरामी भयो। अनि श्रीमती बिरामी भएर चक्क अपरेसन गरेर चाहिँ तपाईँको चाहिँ श्रीमतीलाई चाहिँ कोठामा ल्याएर राखेको बेलामा चाहिँ उसले चाहिँ अब बाहिरका केटीहरू लिएर आउने, बाहिरका केटीहरूसँग धेरै हिँड्ने गर्दा गर्दै अति भएपछि अब यो श्रीमतीसँग बस्नु हुँदैन भनेर चाहिँ श्रीमतीकै बिरामी भएकै बेलामा श्रीमतीले को बढी त्यो उपचार नभइसक्दै भनौँ न, अनि उहाँले चाहिँ श्रीमतीको लत्ता, श्रीमतीको चाहिँ के अरे सुन पैसा गाडी चोरेर फरार हुनुभएको, फरार अभियुक्त हो होइन।
सन्तोषजी, पागल त तपाईँ हुनुहुन्छ होला, तपाईँ हाम्रो लाइफमा किन आउनुभएको त? यस्तो पागल भन्नुहुन्छ अरूलाई, पागल जस्तो अरे।
नानी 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 भन्न दियो उनीहरूलाई भन्नेलाई भन्न दिनुपर्छ। उहाँको नि अब कोही कतै यस्तो अब
मलाई तपाईँले के रियल आइडीमा आउनु भन्नुभएको? रियल आइडी त हो यो।
अनि त्यहाँबाट रियल आइडी पाए त तिमीहरू ठोक्छौ होला भनेर बसेका होला होइन। यो बहिनीलाई मैले पहिल्यै भनेको छु कि होइन, अझ रेस्पेक्ट वुमेन
होइन, म त मेरो फोटो पिक्चरसम्म त काहीँ पनि पोस्ट गर्दिनँ कि, टिकटकमा नि छैन, फेसबुक वाट्सएप केहीमा पनि छैन कि मेरो चाहिँ।
आनन्दै भयो त्यसो भए नानी भनेदेखि। अनि त्यहाँबाट गएर चाहिँ अनि श्रीमतीलाई छोडेर भागेर गएर बसेको मान्छे हो। अहिले मुद्दा परेछ उहाँहरूको छोडपत्रको लागि। उहाँ कस्तो भन्नुहुन्छ भनेदेखि डिभोर्सको लागि मुद्दा छ होइन। नेपालमा चाहिँ तपाईँको त्यो जिल्ला सिल्लामा कहाँ जित्ने कुरा जितिसक्नु भएको छ उहाँको श्रीमतीले होइन। उहाँको श्रीमतीले केही पनि भन्नुभएको छैन। उहाँले के भन्नुभएको छ भने तँलाई मैले अमेरिका लाँदाको खर्च र तँलाई मैले त्यहाँ नेपालमा आएर बिहे गर्दाखेरि तेरो तर्फपट्टि लागेको खर्च मलाई दे, मेरो तर्फबाट लागेको खर्च म आफैले बेहोरेँ, मलाई चाहिएन, तैँले मलाई दिनुपर्ने भनेको तेरो त्यहाँ बिहेको लागि कति खर्च लाग्यो त्यो पैसा दे मलाई, अमेरिका आउँदा कति खर्च लाग्यो त्यो दे मलाई, तँलाई ल्याएर मैले यहाँ कति कति महिना राखेँ कति वर्ष राखेँ त्यो समयको तँलाई मैले खर्च गरेको जति पैसा मलाई दे भन्दा त्यो पैसा दिन नसकेर त्यो आफै अहिले गुरु बनाएर बसेको छ। देख्नुभयो मान्छेलाई के के हुने रहेछ, कसरी आउने रहेछ
सन्तोषजी, तपाईँको राम्रो सोच थियो भने आज तपाईँले आएर यसरी लेख्नुहुन्थेन कि।
होइन। उहाँलाई सरसम्मान साथ उहाँ छोरी चेलीबेटीलाई इज्जत नगर्ने मान्छे जस्तो लाग्यो मलाई। म्युट गरिदिएँ हजुर, नेक्स्ट टाइमको लाइभमा आउनु होला तपाईँ।
होइन, उहाँको बुढी नै माताजी हुनुहुन्छ होला।
त्यस्तैले माताकै बुढी हुने मान्छेले माताले नै सपोर्ट गर्ने त हो नि होइन। अनि यहाँ फेके भाइहरू तिमीहरू आश हौ तिमीहरू होइन। अब तिमीहरूले कहाँ कता के चलाउने ऱ्याकेट तिमीहरूको। फेरि मलाई चाहिँ फेरि मैले चाहिँ ठ्याक्कै हेर्न पाएँ भने यो सोमबार र आइतबार र सोमबार मात्रै, अरू बार मैले काम गर्नुपर्छ होइन, थाहै पाउँदिनँ म होइन। कता के गरेको केही पनि अत्तो पत्तो केही पनि थाहा पाउँदिनँ मैले। मेरै बारेमा चरित्र हत्या हान, अरूकै बारेमा हाल, ट्याक्क टाइमिङ भनिदिन्छु तिमीहरूलाई, मन्डे एन्ड के सन्डे एन्ड मन्डे है, आइतबार सन्डे मन्डे मात्रै गर तिमीहरूले, नभए अरू बार भ्याउँदैन मैले। अब अहिले बिहान खाजा साजा खाएर आनन्द तरिकाले के गर्ने, तर अब यो फेटा अलिक पहेँलो पहेँलो लिएर आउनु पऱ्यो, अनि एउटा रातो फेटा ल्याउनु पऱ्यो होइन, अनि रातो कोट ल्याउनु पऱ्यो, एउटा दौरा लिएर आएर म पनि
सपनम दिदीको भिडियो हेरेर यहाँ मेरो यहाँ दिदी आमा सब हाँसेर कति कति एक्टिङ गर्न जान्नुभएको के।
मारिदिन्छ हो स्वप्नले त कहिले काहीँ त भिडियो हालेर त अहिले त मारिदिन्छ मारिदिन्छ यो मान्छे त कुन दिन कति त्यहाँ कुन कुनले त शबनमलाई मुद्दा हाल्छन्। हेर न यो केटीको भिडियो हेरेर चाहिँ हामी चाहिँ खाँदा खाँदै सर्केर फोन अहिले त खाँदा पनि यसो स्क्रोल गर्ने सिस्टम छ नि त, खाँदा खाँदै चाहिँ सर्केर चाहिँ म मरेँ भनेर मेरो मान्छे मऱ्यो भनेर शबनमलाई मुद्दा हाल्न बेर लाउँदैन, त्यस्तो डेन्जर भिडियो नि बनाउने हो अति।
यहाँ मसँग बस्ने दिदीले मलाई तिमी पनि गर न भन्नुभयो भने मसँग त रातो टिका त छैन भनेको, लिपस्टिक लगाऊ न, लिपस्टिक लाउनु भएको छ शबनम दिदीले त भन्नुहुन्छ।
म पनि के छ राजु है हालखबर?
यस्तो हो।
तपाईँले गरे हुन्छ। नेवारी समुदाय एकदमै सोझो हुन्छन्। म भक्तपुर बसेर पढेको मान्छे हो म, होइन। नेवारहरू उस्तै पऱ्यो भने यी छेत्री बाहुन तपाईँले सिकिसक्यो। अब तपाईँ जातले मात्रै नेवार भए पनि तर कर्मकाण्ड सबै छेत्री बाहुनको सिकिसक्यो तपाईँले, ढोङ्गीपना सबै सिकिसक्यो, सक्क जाने। अब तन्त्र मन्त्र केही पनि चाहिँदैन, गाली गरे नि हुन्छ, भित्रभित्र आदि आदि गाली गर्ने, मामुको अलिअलि आदि शब्द काटेर गाली गरे नि तन्त्र मन्त्र भयो। सासै अट्यो, केही गर्नु पर्दैन, तन्त्र मन्त्र म सिकाइदिन्छु है। लामो सास तान्ने यसरी यति गरे नि मन्त्र भयो, यति गरे नि मन्त्र भयो। हेर्नु मैले देखाएको छु,
अनि त्यो फेकहरू, फेक धामीहरू चाहिँ कस्तो हुन्छ भने यत्रो ढ्याङ्ग्रो हुन्छ नि असलीको त होइन, तिनीहरूको त छैन, एउटा थाल अनि त्यो चपस्टिक है, त्यो नुडल्स खाने चपस्टिकले टिङ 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 पार्छ।
यति गरे नि भयो क्या नानी। मैले 10वटा कुरामा 8वटा कुरा मै मिलाइदिन्छु क्या।
अनि त्यति त्यति हो कि।
8-10वटा कुरामा त आदि उदि हामी पनि कुरा मिलाइदिइहाल्छौँ, हामी पनि झाँक्री भइहाल्यौँ, हामी पनि अब अलौकिक भइहाल्यौँ। को को कता कता
शबनम दिदी आउनुभयो।
शबनमलाई त मुद्दा हाल्ने कुरो भइरहेको छ त। शबनम यहाँ आएको छ र शबनम
दिदी तपाईँको भिडियो हेरेर यहाँ थाइल्यान्डमा मान्छेलाई बहुत हँसाउनु पर्छ तपाईँले।
प्राइभेट छ भने अझ गेस्टमा आएको छ। तिमीहरू गेस्टमा आउने लेभलका हौ, राम्रा मान्छेलाई गेस्टमा लिन्छु, त्यो कष्ट नगर तिमीहरूले है भाइहरू। गेस्टमा आउने मान्छेले यस्तो फेकेहरूलाई माथि तानिदिने काम नगर्नु ल।
कति आइपुगिन है दाइ।
के छ हौ सत्यवती रिता माता, के छ हालखबर? बिहानै आज त मातालाई त मैले बिहानै लाइभमा देखाएको थिएँ, नमस्ते गरौँ भनेको माताले मान्नु भएन, मैले नमस्ते भनेको रिप्लाई नै गर्नु भएन क्या। अरू बेलामा जाने बित्तिकै नमस्ते माताश्री भन्थेँ, त्यसो भन्ने बित्तिकै माताले रिप्लाई गर्नुहुन्थ्यो।
हजुर नमस्कार।
गर्नु भन चाहिँ अलिकति मैले कतै मन दुखाएँ कि माताको?
ब्लगै हान्नुभएछ सत्यवती माताले।
ए हो र, किन त? अनि माताहरू भएपछि अनि फेरि अनि सत्यवतीलाई त एउटा कुरा भन्न मैले माथि गेस्टमा ताने हो कि, अनि अस्ति त माताहरूको त रोइलो भएको रहेछ, रमेशको त अकाउन्ट गइसक्यो भनेर त्यो एउटा पागलनी कहाँ गएर त कमेन्ट समेन्ट हान्ने रहेछ त। म थिएँ त्यहाँ होइन, मेरो नि अर्को नि अकाउन्ट छ, गएर हेरेको थिएँ मैले होइन। खुब खुसियाली भएको थियो, पार्टी भएको थियो होला तिमीहरूको त है, दारू पार्टी भएको थियो कि तिमीहरूको, मासु पार्टी भएको थियो कि तिमीहरूको, के को पार्टी भएको थियो, के को पार्टी भएको थियो? अकाउन्ट गयो अरे, एउटा जेल गयो, एउटाको अकाउन्ट गयो भनेर माताहरू आमा त्यो। अनि पागलनीले एउटा गीतमा पनि भिडियो बनाएको रहेछ त्यो पागलनी माता, माता अरे अर्धनाङ्गो, अर्धनाङ्गो माता।
सुन्नु न, म चाहिँ एउटा अब जस्तै यहाँ 192 जना हुनुहुन्छ होइन भ्युवर्सहरू।
हजुर,
मेरो चाहिँ अब पहिला पनि मैले दादालाई सबै थोक भनिसकेको थिएँ। मेरो चाहिँ बाबु बिरामी छन्, कान सुन्दैनन्, हातहरू चल्दैन होइन।
अटिजम भएको भने जस्तो लाग्छ होइन?
अटिजम होइन, अनि अटिजम होइन, हामीले धेरै ठाउँ चेकअप गराइसक्यौँ। अब बुझ्छ, नबुझ्ने पनि होइन, बोलाउँदा ओर्दा आउने ओर्ने पनि गर्छ। अनि कानहरू पनि सुन्दैन, बोली पनि छैन होइन। अनि मैले चाहिँ सीमान्त केसी गुरुलाई भेटेको थिएँ क्या।
ए अँ, अनि इन्ट्रेस्टिङ।
अनि सीमान्त केसी गुरुलाई भेटेको थिएँ, तर उहाँले केही भन्नु पनि भएको होइन, म आफ्नै खुसीले गएको हो होइन। तर म रिक्वेस्ट चाहिँ के गर्छु भने यहाँ जति पनि हुनुहुन्छ, यो सब कुराहरू चाहिँ भ्रम नै हो क्या, कुनै कुरा सत्य हुँदैन। किनकि कान नसुन्ने बच्चा मेरो बाबुलाई तेल हालिदिँदै त्यहाँबाट हातहरूमा मसाज गर्दै ठिक हुने भयो हुन्थ्यो नि त।
ए अँ, गऱ्यो सीमान्तेले गऱ्यो तिम्रो बाबुलाई पनि?
गरेको हो, म भिडियो पनि छ मसँग होइन, म किनकि गएको भिडियो।
ल त नानी मलाई पठाउ त, त्यो भिडियो पठाउ त मलाई, म पब्लिक हान्छु सीमान्तेको।
अनि तर मैले अब म आफ्नै रहरले गएको हो नि त।
होइन, तिमी रहरले गएको हो, तिम्रो बच्चा बिरामी भएको हो होइन, त्यो बिरामी बच्चालाई उपचार गरेर दुनियाँको उपचार गरेर सीमान्तेको असली धन्दा उपचार गरेर निको नभएको मान्छे यस्तो गरेको भनेर म त्यसमा भिडियो हाल्छु नि।
अनि त्यो ठिक हुन त हुँदैन नि त होइन, त्यो नहुने कुराहरूमा फोकस गर्ने। अब कसैको होला मानसिक समस्यादेखि लिएर अन्य समस्याहरू होला, उनीहरूलाई कुनै कुनै कुरामा मोटिभेसन कम भएर चाहिँ उनीहरू गएर त्यहाँबाट केही कुराले उनीहरूलाई पोजिटिभ दियो र त्यो हुनु अलग कुरा छ। तर कान नसुन्ने मान्छे सुन्ने, त्यहाँबाट हात नचल्ने मान्छे चल्ने, खुट्टा।
तिम्रो बाबु कति वर्षको नानी?
मेरो बाबु अहिले 4 रनिङ छ।
होइन, यस्तो ए तपाईँहरूलाई कस्तो भने सास छ उन्जेल आश छ भन्ने हुन्छ, तपाईँलाई थाहा छ किन हो? त्यस्तै गरी उसको हस्पिटलबाट कहीँबाट नभएपछि सीमान्तेले क्यान्सरको नै उपचारको रोगको चाहिँ गर्छु भनेपछि उसको दिमागमा हानेर आफ्नो बच्चा आमा बाउले सन्तानको लागि कतिसम्म गर्छन्, त्यो भएको भएर यो बहिनी गएको हो के। यो बहिनी आजभन्दा मसँग धेरै वर्ष अगाडि पनि कन्ट्याक्ट भएको मान्छे हो होइन। भनेदेखि यस्तो कुराहरू यस्तो गरेर चाहिँ तपाईँको चाहिँ
होइन, उहाँले बोलाउनु भएको त होइन, म आफ्नै रहरले गएको हो। त्यही पनि हुन चाहिँ केही पनि हुँदैन क्या, मान्छे भ्रममा नपरौँ।
होइन, उहाँले त एउटा दोकान खोल्नु भएको छ नि त होइन। होइन, उहाँले बोलाउनु चाहिँ भएको होइन, उहाँले दोकान खोल्नु भएको छ क्या, क्यान्सरको नि रोगको निको गर्छु, क्यान्सर रोगको पनि म उपचार गर्छु भनेर उहाँले रोग दोकान खोल्नु भएको छ। दोकानमा त नजाने कुरो भएन नि त, हामी सबै गइन्छ नि त।
यहाँ विराटनगरमै भेटेको हो मैले चाहिँ। अनि यो कुराहरू चाहिँ भ्रम नै हो, त्यही भएर बहिष्कारै गरौँ भन्छु क्या म चाहिँ।
ल हेर्नु त, अब गएर होइन भोग्ने मान्छेहरू आइपुगेका।
अनि म पहिल्यैदेखि सेयर गर्न खोजिरहेको थिएँ, त्यही पनि अब नआएको पो नराम्रो हुने हो कि न बाबुलाई नठिक पो हुन्छ कि जस्तो चाहिँ लाग्थ्यो क्या।
नराम्रो के नेरी हुने, नराम्रो भन्ने कुरा के हुँदै हुँदैन नानी। त्यहाँ तिमीहरूकोमा त्यहीँनिर आएको थियो सीमान्ते आउने बेलामा चाहिँ लगभग त्यतिखेर कति मान्छेले चाहिँ गरायो त्यहाँ चेक गराएन नि, लगभग एकदमै बिजी थियो।
होइन, त्यतिखेर त अब हाम्रो गाउँतिरको म्याक्सिमम् कतिको यो गइयो नि, तर कसैको पनि राम्रो रेस्पोन्स चाहिँ छैन क्या, ठिक हुन्छ भन्ने चाहिँ छैन।
अनि सीमान्तेले तेल पानी बेच्दाखेरि चाहिँ कति लिने रहेछ नानी?
होइन, त्यस्तो हामीले आफै लिएर गएको थियौँ, उहाँको त हामीले युज गरेनौँ।
भन्नाले उसले चाहिँ गर्न चाहिँ उपचारको नाममा उसले के गर्दो रहेछ नानी भन त त्यहाँ?
उपचार गर्ने भनेको अरू केही पनि होइन, जस्ट अब हामी पनि विश्वासले नै गएको हो होइन, तर तेलहरूले त्यही ढाडतिर हाततिर लगाइदिने, पानीहरूले, त्यति नै, अरू केही होइन।
यो पागलहरूलाई त यस्तोलाई त म अझ म्युटै हानिदिनु पऱ्यो क्या। अनि भनेपछि अब कहीँ कतै केही पनि छैन। अनि उहाँले केही औषधि फेरि पछि बोलाउनु भयो बोलाउनु भने आइज भनेर।
होइन, पछिल्लो अनि आउनु भन्नुहुन्थ्यो, अनि मैले फोन त गरेँ, किनकि मलाई त आस्था थियो नि त, झिनो आस्था थियो नि त होइन, धेरै नभए पनि। अनि मैले फोन गर्दाखेरि आश्रम नै आउनु, काठमाडौं नै आउनु भन्नुभयो, अनि म गइनँ।
त्यहाँ प्रायः जसो मान्छेहरू कस्तो खालको रोग भएको मान्छेहरू जाने रहेछन् नानी धेरै जस्तो?
त्यहाँ म्याक्सिमम् अब जस्तै मेरो घुँडा ठिक भयो भएन, घुँडाहरू दुख्यो, कानहरू त्यो कम भएको, अनि त्यस्तै नै हो म्याक्सिमम्, ढाडहरू त्यस्तै नै, हातहरू दुख्ने हो।
भनेपछि दीर्घकालीन लामो समयदेखि भइरहेका रोगहरूको चाहिँ अब हस्पिटलहरू गर्दै जाँदाखेरि लामो समयसम्म चाहिँ उपचार गर्नुपर्ने खालका रोगीहरू चाहिँ जाने रहेछन् त्यहाँ।
त्यस्तो जे होस् मनोबल अलिक कमजोर भइसके पछाडि अब आफ्नो चाहिँ अन्त काहीँ केही छैन, अब नहुन्छ कि भनेरै जानुभएको हुनुहुन्छ क्या म्याक्सिमम्। अनि यस्तो नि त डक्टर भए ठाउँमा पनि त अब डक्टरसँग चाहिँ के हुन्छ भने 100 जनामा 90 जना पास हुन्छन् भने 10 जना फेल हुन्छ नि त होइन, त्यो भनेको त प्रोभाबिलिटी नै हो नि त। अब उसकोमा त्यो 100 जना गएकोमा 2 जना पास हुनु र 90 जना 98 जना फेल हुनु भनेको त त्यो के हो भन्नु।
त्यस्तोलाई त जुत्ताको माला लगाएर चाहिँ समाजबाट चाहिँ बहिष्कार गरेर निकाल्नु पर्ने मान्छे हो नि त्यस्तो त।
त्यही हो, अब म चाहिँ योभन्दा बेसी केही बोल्दिनँ है।
ल सुन्नुहोस्,
मैले चाहिँ अरू केही भनेको होइन, मतलब त्यस्तो कुराहरूमा गएर आफूले आफ्नो टाइम बर्बाद नपारौँ भन्न मात्र खोजेको।
रियल अकाउन्टबाट थोप्ला देखाएर आउँछौ भनेदेखि तिमीहरूलाई तान्ने हो होइन, होइन भनेदेखि तिमीहरू फेकेहरूलाई त ब्लकै हानेर कुदाउने हो। अहिलेसम्म म्युट हानेको छ होइन।
अहिलेको समयमा चाहिँ मान्छेलाई नराम्रो कुरा नै पच्छ के दाइ।
अनि अब जस्तै यहाँ अहिले 219 जना जोडिरहँदा उहाँहरूसँग एउटा के मेसेज जाओस् भने त्यस्तो कुराहरूमा भ्रममा नपरौँ भन्ने मात्र हो क्या। म चाहिँ त्यति एउटा मेसेजको लागि मात्र गएको, मतलब दिनलाई मात्र यहाँ आएको हो क्या, किनकि म आफ्नै रहरले गएको हो, जान त उहाँले मलाई बोलाउनु भएको होइन है।
तपाईँ
तर मान्छेहरू चाहिँ के हो भने नहुने ठाउँमा जोड नदिउँ, आफ्नो समय बर्बाद नपारौँ, पैसा बर्बाद नपारौँ, म चाहिँ त्यही भन्छु।
यस्तो यस्तो सन्देशहरू दिने हो क्या। नानीको बाबुको उपचार गरेको, बाबुको फेस कभर गरेर होइन, म चाहिँ त्यो एउटा भिडियो हालिदिन्छु। सीमान्तीको अनुहारै छ नि त होइन, त्यसमा त्यहाँ बाबुलाई के रोग लागेको थियो, त्यस्तो खालको रोग उसले के उपचार गरेको थियो होइन, त्यस्तो खालको उपचार गरेको भनेर त्यो कुराको लागि चाहिँ म भिडियो बनाएर हालिदिन्छु कि।
होइन, त्यो पनि नगर्नु पर्दैन, तर म चाहिँ जस्ट सन्देश मात्र दिन्छु क्या, कोही पनि नजानुहोस्।
न यसको मतलब सीमान्त केसीकोमा नजाऊँ, उपचार हुँदैन, 100मा 98 जनाको हुँदैन, दुईजनाको आकल झुक।
दुईजनाको त केही अब आकल झुकलमा केही उनीहरूलाई अरू नै केही थियो र हुनुमा त्यो फरक कुरा हो।
पृथ्वी गोलो छ, पालो सबैको आउँछ होइन, हजुरको पनि आउँछ, मेरो पनि आउँछ। उहाँले चाहिँ ठगेर बस्नु भएको छ, ठगलाई ठग भन्न पाइन्छ कि पाइँदैन त्यति मात्रै हो होइन। रोगको उपचार गर्छु भनेर उहाँ ठगेर लुटेर बस्नु भएको छ होइन। त्यो कुराको लागि चाहिँ हामीले चाहिँ यो कुराहरू गर्न पाइन्छ कि पाइँदैन है, त्यति मात्रै कुरा हो। मान्छेको चाहिँ तपाईँको
पाइन्छ दाजु, ठगलाई ठग भन्न पाइन्छ।
कुरा नकाट। अब हेर बस अनुहार हेर बस, तिमीहरूलाई त म त म्युटै हानिदिन्छु यार। झोलेहरू तिमीहरू उनीहरूकै झोलेहरू होला नि। यो मान्छेलाई कसले तानेको? यो मान्छेलाई नतान्नु त। उहाँले अघिदेखि के भनेर भनिराख्नु भएको थाहा छ? मोडमा हुने मान्छे नतान्दिनु के, मैले हेरिरहेको हुन्छु के, उहाँको अकाउन्टै म्युट गरेको छ मैले।
अनि फेरि अर्को यस्तो पनि हो क्या, हाम्रा दुई हात सधैँ छन् भने गरी खाने हो क्या, हामीले काम गरेर खाने हो क्या, अरूलाई उ गरेर चोरी छली लुटी गरेर त्यो कहिले कहिले पनि टिक्दैन जस्तो लाग्छ क्या मलाई।
होइन सन्तोष दाई उहाँ
जादु त्यस्तै छ, बिहे हुनै पर्दैन, पानी खायो के बच्चा निस्किन्छ।
ल देख्यौ, माता यस्तै हो, माताहरूले भन्ने नि यस्तै हो।
चल चल छल छल बग्ने पानी। होइन दाइ, साँच्चै होइन, मैले उसमा एउटा एउटा पेज छ जहाँ चाहिँ खालि यस्तै माताहरूको मात्रै हाल्छ के। अनि कस्तो हाँस उठ्ने। अनि एउटा यस्तो धारा राखेको छ, अनि त्यहाँबाट पानी आउँदाखेरि चाहिँ साँच्चै त्यहाँको पानी खायो भने चाहिँ क्यान्सर अनि त्यसपछि के अरे कुष्ठरोग सबै निको हुने रे। त्यो भिडियो मैले मेरोमा स्टोरीमा राखिदिन्छु। अनि बच्चा नहुनेलाई पनि बच्चा गरिदिने रे। अनि त्यहाँ चाहिँ एउटा शङ्ख कतिवटा शङ्खको धारा पनि बनाउनु ला रहेछ। अनि इन्डियाबाट बाबाजी अनि त्यो माता आउनु भएको रहेछ। अनि त्यो मन्दिरमा चाहिँ एउटा सानो खाट, त्यो ट्विन बेड पनि रहेछ। अनि त्यो बेडमा चाहिँ गोरखनाथ आएर सुत्नुहुन्छ अरे के राति राति। अनि
ए त्यो पागलनीले भनेको तिमी कहाँ के पागलनीको मैले पनि भिडियो हेरिसकेँ ल।
त्यहाँ गएर सुन्नु न,
गोरखनाथ भन्ने बित्तिकै याद भयो मलाई।
त्यहाँ गएर पल्टिने बित्तिकै सबै रोग निको हुन्छ अरे। त्यहाँ चाहिँ भगवान्को टाउको जिउको डाम सबै हुन्छ अरे के। सो थाहा नै छ अरे कि भगवानै आएर सुतेको भनेर। म यहाँ खाट तयार गर्दैछु दाइ, मेरो पनि भगवान् आएर सुतेको देखाइदिन्छु म, होइन। अनि छोरी, मलाई छोरी पाउनु छ, कुन पानी खाने भन्नु माता, ओखलढुङ्गाको झरनामा गएर छल छल कलकल बग्ने पानी खानुहोस्, जन्माउनुहोस्। त्यो चाहिँ माता त्यहाँ भनेको छ कि। अनि कस्तो कस्तो भिडियो, अलिकति लजिक पनि होइन। सबै हस्पिटल सस्पिटल बन्द गर्नु परेन त, त्यहीँको पानी खाँदै निको पारे भइहाल्यो नि सबै रोग, बच्चा पाउने समस्या।
त्यहाँ कहाँ कहाँ उहाँ डाँडा काँडा जानै परेन, सीमान्तले देखेन हौ। यहाँ तपाईँको क्यान्सर, सुगर, प्रेसर सबै चिज, मुटु रोग सुटु सबैको चाहिँ उपचार गरेर तेल र पानीले झ्याप हानेको भएर निको भयो। मैले अघि बिहानभरि त्यही कुरा गरेको त हो नि यार।
मैले त्यो मान्छे अझै देखेको छैन, को भने हो कि।
आफ्नै श्रीमतीलाई उपचार गरिरहेको बेलामा चाहिँ श्रीमतीको भएको घर गहना सबै पैसा गाडी सुद्धा चोरेर भाग्नुभएको उहाँ होइन। आफ्नो बिहे गर्न पनि औकात नभएर चाहिँ होइन, दुईतर्फी बिहे खर्च चाहिँ केटीलाई बिहे हुन लगाएको हो त्यो ढोङ्गी। अब उसले चाहिँ दुनियाँको चाहिँ चाहिने नचाहिने कुरा गरेर चाहिँ बसिरहेको छ होइन। यहाँ वेदिकाको मात्रै होइन, हिजोको दिनमा अरूको पनि कुरा गरेको मान्छे हो, मेरै कुरा गरेको मान्छे हो होइन। उहाँको श्रीमतीको नाम चाहिँ ज्योति ओली हो, उनी अमेरिकामै हुनुहुन्छ होइन। श्रीमतीलाई पीडा दिएर होइन, श्रीमतीले अहिले केही पनि भन्नुभएको छैन, ल अब डिभोर्स हुने भयो ठिक छ भनेर चाहिँ उहाँले चाहिँ दुईतर्फी बिहे खर्च लागेको खर्च र मैले तँलाई अमेरिका आउन लागेको खर्च मात्रै फिर्ता दिएँ भन्दाखेरि पनि उसले दिन नसकेर दुनियाँतिर मुद्दा हालेर बसेको छ। यस्तो चरित्र हत्या गर्दै हिँड्ने मान्छे, आफ्नै श्रीमतीको इज्जत गर्न नजान्ने मान्छे, अरू छोरी चेलीबेटीको बारेमा बोल्नको लागि तँलाई लाज भएन? थुइक्क नरेश ढोङ्गी। अमेरिकामा बस्ने एउटा शरणार्थी केटी बिहे गरेर गएको नरेश भन्ने गुरु होइन, उहाँले चाहिँ वेदिकाको चाहिँ एकदमै चरित्र हत्या गरिराख्नु भएको छ होइन, चाहिने नचाहिने काम गरिराख्नु भएको छ उहाँले होइन। एउटा कुरो उहाँले बिर्सिनु भएको छ कि होइन, आफ्नै श्रीमतीलाई उपचार गरिरहेको बेलामा चाहिँ श्रीमतीको भएको घर गहना सबै पैसा गाडी सुद्धा चोरेर भाग्नु।